नेपाल पत्रकारितामा एउटा छुट्टै नाम बनाउन सफल, विश्व रेकर्ड गिनिज बुकमा नाम राख्न सफल रबि लामिछानेको जीवनी कथा। 10 वर्ष संयुक्त राष्ट्र अमेरिकामा बस्दै आएका रबि लामिछाने पछि नेपाल आएर पत्रकारिता गर्न थालेका हुन्। पत्रकारिता पनि खुबै गजबले गर्दथे। सयौं नेपाली नागरिक, विदेशिएका युवा र महिलालाई उद्धार पनि गरेका हुन्। नेपाली पत्रकारिताबाट नाम कमाउन सफल, नेपालमा नेपाल सरकारले गर्न नसक्ने थुप्रै काम उनले गरेका थिए। डियर कल्याण अनि लोकप्रिय भएका थिए। उनले 2079 असार 8 गतेका दिन आफ्नो पार्टी दर्ता गराएका थिए। निर्वाचन आयोगमा पार्टी दर्ता गराउँदै जाँदा संसदीय चुनाव पनि भयो। चुनाव सकिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 21 जना सांसदको जित भयो। सबै जनताका ढुकढुकी आदरणीय रबि लामिछाने दाईले केही महिनामा पार्टी दर्ता गराएर 21 जना सांसद जित्नु भनेको धेरै ठुलो जित हात पार्नु हो। त्यसपछि उहाँको सांसद भवनभित्र जाने बाटो सुरु भयो। नेपाली जनता धेरै खुसी भएका थिए। केही वर्ष नपुग्दै गठबन्धन गरेर काङ्ग्रेस, माओवादी र रासोपा मिलेर सरकारमा गए। सरकारमा गइसकेपछि रबि लामिछाने गृहमन्त्री भए र अन्य माननीयज्यूहरूले आआफ्नो मन्त्रालय पनि सम्हालेका थिए। पहिलो पटक गृहमन्त्री हुँदा संसदमा विपक्षी दलका वरिष्ठ नेताहरूले सहकारी ठग गरेको भनेर रबि लामिछानेको लागि छानबिन समिति बनाउनु पर्छ भन्दै संसदमा अवरुद्ध मचाएका थिए। छानबिन समिति पनि भयो, तर छानबिन समितिले केही पुष्टि गर्न सकेन। डियर कल्याण पछि गएर उनको नागरिकता खारिज भयो। पूर्ण नागरिकता प्रतिलिपि रबि लामिछानेले पाए र त्यति बेला उनको गृहमन्त्री र सांसद पद पनि गएको थियो। फेरि उपनिर्वाचन भयो र चितवन जनताले उनलाई सांसद बनाएर संसद भवनभित्र पठाइदिए। दोस्रोचोटि जित हासिल हुँदा धेरै खुसी भएका थिए। कुरा यति मात्र थिएन डियर कल्याण, सांसद भवनमा पनि विपक्षी दलका पार्टीका नेताहरूले ठूलो भद्रगोल गरेका थिए। खै डराएर हो या आफूभित्र हरेक काण्डहरूमा फस्छौँ कि भन्ने डरले हो, उनलाई कुनै न कुनै तरिकाले जेलमा हाल्नै खोजेका थिए, फसाउनै खोजेका थिए, तर उनीहरूको यो सपना पुरा भयो। कुरा कार्तिक 2081 साल 2 गतेतिरको हो। पोखरामा अवस्थित स्वर्णलक्ष्मी सहकारी संस्थाको पैसा हिनामिना गरेको अवचलनमा उनलाई जिल्ला अदालत कास्कीले पक्राउ पुर्जी जारी गरेको थियो। त्यस्तै गरेर सोधपुछको बहाना बनाई हिरासतमा राख्ने कुरा आयो। उनको बयान हिरासतभित्रै हुन्थ्यो। लगभग 3 महिना बसाई हिरासतपछि उनको प्रतिवेदन प्रहरीले तयार गर्यो। त्यो प्रतिवेदनमा 3वटा मुद्दा चलान गरिएको थियो: सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध। फेरि सबै अदालतले न्याय दिँदै दिँदै गएपछि उनको पनि मन हलुका हुँदै गयो। जस्तै कास्की जिल्ला अदालतले 65 लाखमा रिहाई गर्यो, काठमाडौँ जिल्ला अदालतले 60 लाख, रूपन्देही जिल्ला अदालत 1 करोड। धरोटीमा रिहा गरेपछि जताततै रबि लामिछाने बाघ जस्तै भएर निस्कन थाले। मेरो यो कथा कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।